सरकार जनताको हुन्छ। जनताले निर्वाचित गरेको सरकारलाई हामीले मान्नै पर्छ, चाहे त्यो सरकार कसरी बन्यो, कसले बनायो, जेसुकै होस्, तर जब हामीले निर्वाचनलाई आत्मसात गरिसके पछाडि, मानिसकेपछि सरकारलाई मान्नै पर्छ र हामीले मानेकैका छौँ। तर कुनै पनि देशको सरकार जब प्रतिपक्षलाई वास्ता गर्दैन, प्रतिपक्षसँग सहकार्य गरेर अगाडि बढ्दैन, प्रतिपक्षलाई पेलेर ठिक पार्छु भन्ने सोच्छ भने त्यो सरकार टिकाउ नहुन सक्छ। त्यसैले म अहिलेको सरकारको धेरै आलोचना गर्न चाहन्न, किनकि भर्खर भर्खर 4 महिना पनि भएको छैन, 4 महिना पनि भएको छैन। यो सरकारले केही गर्यो, धेरै गर्यो, चाहे केही गरेन भन्ने पक्षमा म छैन। तर मेरो कुरा के हो भने हुन्ने बिरुवाको चिल्लो पात, जसरी सरकारले प्रतिपक्षलाई पेलेर म अगाडि बढ्छु जुन सोच राखेको छ भने उहाँले त्यो त्याग्नुपर्छ। आज मध्य प्रदेश 32वटा सिट, नेपालमा 7 प्रदेशमध्ये मध्य प्रदेश दोस्रो हो सिटको सङ्ख्यामा, दोस्रो ठुलो प्रदेश छ। 33 सिट भएको बागमती, 32 सिट भएको मध्य प्रदेश। 32 सिटमा 2 सिट बाहेक 30 सिट मधेसी जनता, मधेसमा बस्ने जनता र मध्य प्रदेशका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको छ। र म आशा राख्छु राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही अनुकूलताको साथ मधेसलाई हेर्नुपर्छ। जुन मधेसीहरूले विश्वास गरेर उहाँलाई पठाएको छ उहाँले हेर्नुपर्छ। यदि हेर्नु भएन भने पछि मधेसी जनता पनि त्यति मूर्ख त छैन, अर्कोचोटि देखा जाला। त्यसैले अन्त म के भन्न चाहन्छु भने यो सरकारले विकास गरेन, त्यो सरकारले विकास गरेन, अनि नेपालमा कसले आएर विकास गरिदियो? कुन विदेशी आएर विकास गरिदियो? नेपालको विकास नेपालीले नै गर्ने हो। नेपाल कुनै पनि पार्टीको व्यक्तिगत पेबा होइन, यो सामूहिक जनताको सेवा, भनौँ जनताको पार्टी हो। अर्थात् जनता सबै पार्टीभित्र छ। यो देशको सार्वभौम सत्ता जनतामा निहित छ। त्यसैले जनता जसरी यसपालि वर्तमान सरकारलाई विश्वास गरेको छ, वर्तमान सरकारले पनि सबै पार्टीलाई मिलाएर अगाडि बढ्नुपर्छ। यदि बढेन भने त्यसको रिजल्ट उहाँहरूले आफै भोग्नुहुन्छ। यति भन्दै ट्याक्स लगाएको छ, त्यसप्रति सरकार गम्भीर हुनुपर्छ। जुन जनता हिजो पढाउन सकिरहेको थिएन बच्चाहरूलाई, स्वास्थ्य उपचार गर्न सकिरहेको थिएन बच्चाहरूलाई, आज फेरि ट्याक्स सहित थप भारको भागीदार भएको छ। पढाउँदाखेरि बढी पैसा तिर्नुपर्ने भयो, स्वास्थ्य उपचार गर्दाखेरि बढी पैसा दिनुपर्ने हो। यति मात्र होइन, अब श्रावण 1 गते।